खै कुन बेल्ट हो?
अब ग्रिन हुन्छु।
कहिले अपग्रेड भयो?
अब ग्रिन त हुन्छु असारमा।
ल एक पाँच देऊ त, एक पाँच देऊ त।
हजुरको पेटमा।
आया बिस्तारै भनेर क्या साँच्चै हानेको। आया आया आया।
अनि उहाँले नि पन्च देऊ भन्नुभएको थियो।
बिस्तारै भनेर क्या खतरा कस्तो पावर दियो क्या।
अब बिस्तारै भनेको।
सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर अनि आमा हुनुहुन्छ साथमा। आमा के भयो रे?
अँध्यारो भएको छ क्या।
कस्तो अँध्यारो देखेको? ए यहाँ अलिकति मधुरो देखियो भन्दै। दर्शकवृन्द, अब आमा र म चाहिँ काठ्माडौं जान लागेको अवस्था। आमा अब आज काठ्माडौं जाने?
आज मात्रै हो, भोलि पनि हो कि आज मात्रै हो?
काठ्माडौं आज जाने? जान्न जाने?
जाने।
तस्बिन म चाहिँ यो गर्मीको बेलामा चाहिँ आमालाई काठ्माडौं राख्नलाई लिएर जान लागेको। म पनि केही दिन बस्छु अनि म चाहिँ फर्किन्छु, अनि आमा चाहिँ बस्नुहुन्छ यो गर्मी महिनाभरि र दसैँभन्दा अगाडि असोजतिर। आमा अब मजाले बस्नु काठ्माडौं, म दसैँभन्दा अगाडि लिन आउँछु है।
ल
अब बुहारी नातिनीसँग बस्ने है काठ्माडौं गएर है, हुन्छ भन्न?
ल ल हुन्छ।
बस्नु मन लागेन भने मलाई भन्नु क्या, बस्नु मन लागेन भने मलाई फोन गर्नु नि, म फेरि लिन आउँछु है।
किन भन्न नआउने, मन नलाग्ने हो?
लाग्छ?
मन लाग्छ नि।
यता बस्नु मन लाग्छ कि काठ्माडौं?
यतै काठ्माडौं के?
ए हो। हामी चाहिँ अब आमा छोरा सर काठ्माडौं जाने भनेको, यो काठ्माडौं जानुभन्दा अगाडि चाहिँ सानोतिनो अलिकति काम छ, त्यो काम चाहिँ म सकाएर अनि आमा छोरा चट्ट हिँड्छौँ। दर्शकबिन, बिहानीको मौसम यस्तो छ, घाम हल्का हल्का लाग्ला लाग्ला थालेको छ भने पारी डाँडाहरू मधुरो मधुरो देखेको छ तुवालोले गर्दाखेरि। घाम माथि नै आइसकेको छ। ल न यो पनि राख्नु त भित्र गोलभेडा टिपेर ल्याएको थिएँ मैले। अब काठ्माडौं गइसकेपछि अब हप्ता 10 दिन कति बसिन्छ, त्योभन्दा अगाडि चाहिँ यहाँ रोपेको फलफुलहरू के कसो भइरहेछ। छेपारो, मैले रोपेको आलुमा छेपारोले खन्दैछ यार, म भने के होला भनेको।
म यो बाढी।
छेपारोले खन्दै बसेको आलु खानालाई, त्यो आलुकै हेरी यहाँ छ आलु, देख्नुभयो छेपारो? उयो आलुको बिचको आलुमा छेपारो देख्नु भएन?
कति ए अँ।
ए छेपारो डर लाग्दैन? भाग्नु पर्दैन जहाँ ठाउँ। भाग भाग्यो भाग्यो। दर्शक पनि अस्तिको भिडियोमा चाहिँ मैले खुर्सानी टुप्पो काटेको थियो। अब आजको भिडियोमा चाहिँ म यो खुर्सानीको काम नलाग्ने पातहरू चाहिँ यिनीहरू सबै खलातखुलुत पारिदिए हुन्छ, यसरी पारिदिने खुर्सानी। दर्शकबिन, म चाहिँ अब भोलि काठ्माडौं जान लागेको अनि केही दिन उतै बस्छु। अनि ठ्याक्कै यहाँ गाउँको चोकमा आएर बसेको, अनि ठिन गाउँको एकजना दाइ लुखुर लुखुर हिँड्दै आउनु भएको रहेछ यस्तो घाममा, अनि लाफालाई भेट्ने नि हुन्छ, त्यो दाइलाई लिएर आउने जस्तो नि हुन्छ भनेर जानुभन्दा अगाडि टक्क लाफालाई भेट्न आएको क्या। दर्शकबिन, आज चाहिँ जाने दिनमा हिजै इभिनिङमा गएर दमौली गएर बस्ने प्लानिङ थियो, तर पोखराबाट आउने बुकिङ गरेको बस चाहिँ 10:15तिर आइपुग्छ अरे दमौली, त्यस कारणले राति यहीँ बसेर अहिले चाहिँ जाने तर्खरमा आमा रेडी हुनुहुन्छ। आमा चिटिक्कै भएछ त नयाँ लुगा लगाएर, चिटिक्कै हुनुभएछ त नयाँ लुगा लगाएर।
कुन्नि के भएको छ?
कहाँ जाने आमा?
कता जाने, कता जाने, अब कता लान्छ उता जान्छ नि,
लाउर जाने हो?
कता लान्छ अब।
कहिले दिदी आउनु भएको छ आमा जानु लागेर?
लाउरेलाई भेट दिएर आउनु है, दसैँमा आउनु है।
आमाले खाजा खाइसक्नु भयो, सानो आमा यहाँ बसिराख्नु भएको छ। आजको मौसम चाहिँ एकदम क्लियर छ, दामी छ दर्शकबिन, ठुलो पानी नपरोस्।
दसैँ राख्छ नि फेरि यी मेरा
ए ज्वाइँ पनि आउनु भयो। के छ ज्वाइँ?
ठिक छ, म त भर्खर उठेको।
म काठ्माडौं जानु लागेको 2-4 हप्ता न एक हप्ता जति।
चप्पल आमालाई यही हो कि अर्को
ज्वाइँलाई एउटा कुरा लिन बोलाएको।
आमा यहाँ चाहिँ अरू चाहिँ किन आउला मान्छे लिएर जाने कि जाने
ज्वाइँ मैले किनेर ल्याएको हो पोखराबाट अर्को पनि है। यो चाहिँ चेस्ट बेल्ट
लिएर जानु भयो कि?
मेरो टाउकोमा हालेको थियो कि मिची त्यो टाउकोमा हालेको।
त्यो हुन्छ। अहिले सानोतिनो रोपाइँ हुँदैछ, अलिक पछि चाहिँ ठुलो रोपाइँ हुन्छ। पहिला चैतमा रोपेको धान काट्नै बाँकी छ, त्यो धान काटेर अनि बल्ल ठुल्ठुलो रोपाइँहरू सुरु हुन्छ। अहिले चाहिँ ज्वाइँ साहबको च्यानल हेर्दै गर्नु होला है। म चाहिँ काठ्माडौं गएर हाम्रो 18 मगरात रुकुम रोल्पातिरको एकदमै र सम्पूर्ण मगर जातिको एकदमै चर्चित पर्व, प्रसिद्ध पर्व भूमे नाच देखाउनेछु है। टुँडिखेलमा भूमे पर्व एकदमै ठुलो कार्यक्रम हुन्छ। नेपाल मगर सङ्घ साथसाथै अरू विभिन्न सङ्घ संस्थाले आयोजना गरेर ठुलो भूमे पर्व हुन्छ। त्यो पर्वमा भेट हुनेछु। अहिले चाहिँ आफ्नै पिक्चर, आफ्नै फोटो प्रिन्टेडवाला टी सर्ट लाएर काठ्माडौं जाने आमालाई लिएर। ठुलो आमाले खाने औषधिहरू छुट्याउँदै यो प्रेसरको दर्शकबिन, यो यिनीहरू दुइटा चाहिँ मुटुको, एक एक महिनालाई यो यसमा
ल एकन महिलाले ए
ब्यागमा हाल्ने। यहाँ मेरो एउटा सानो क्यामेरा ल्याएको छु।
पेसर चाहिँ कमाइन र
त्यसपछि आमाको लुगा छ। ल आमा, आमा हो, ल बाई बाई गर्नु।
Bye bye.
तपाईँ एक्लै जानु है,
ल
तपाईँ एक्लै जानु है।
ल, म एक्लै गएर काम छैन बाबु, तँ एक्लै गए काम छैन।
आमा छोरासँगै जानुपर्छ होइन?
आमा छोरासँगै जानुपर्छ,
ल बस माथि यहाँ चोकमा नजिकै आउँदैछ।
गएर सँगै हिँड्नुपर्छ।
आमालाई बिस्तारै हिँडाउँदै गरेको। अब जानु लागेको म चाहिँ सङ्घार ढोग्नु पर्यो।
मिउटिहाल्यो क्या
अब आमालाई ढोग्नु पर्यो है, सुन्नु है
सेम सेम जम्मै टच बित्तिकै फोन है।
आमा। ल ल ल, बाइक त्यहाँ छ। घरको लास्ट अवस्था यस्तो छ है। अब यो घर चाहिँ अब पछि आएर रिपेयर गर्छु। प्लास्टर तपाईँले झ्याउ लाग्दैन लिप्नु? उताबाट आएपछि पछि केटाहरू कामबाट खाली भएपछि प्लास्टर गर्ने हो क्या, मिलेको प्लास्टर गर्ने भनेर सोचेको, त्यही भएर लिप्न नदिएको आमालाई। ओहो कति राम्रो फुलेछ त यार घर छेउमा। दर्शकबिन मकैको चमाहरू फुलेको छ टनक्कै। अब यो म आउनुभन्दा अगाडि ठुल्ठुलो हुन्छ, टक्क घाँस काट्छ घाँस लानेले, त्यसपछि क्लियर हुन्छ।
अब मोटाम्छिन् केटो
ल छ्यामा के अरे
अब मोटाउँछ काठ्माडौं गएपछि बुढीले मिठो मिठो पकाएर दिन्छ टाइममा। अनि त काठ्माडौं एक हप्ता बस्दै छुट्टै भएर आउँछ नि त।
ए हो र, काठ्माडौँको हावा पनि अलिक शीतल छ, त्यही भएर अलिक गोरो हुन्छ। यतातिर चाहिँ घामले डढेर कालो कालो।
अलि टाइममा पनि खान्छ उता भएपछि।
ल गएँ है।
ल
हिजो गाडीवालालाई माथि आउने आमालाई लिन भनेको, गाडी आउँदैछ। आमालाई फेरि यता चोकतिर आएपछि फेरि दिसाएछ अरे, हिँड्ने बेलामा फेरि दिसाएछ नि आमा। आमा
अन्त
दिदीले उता अर्को पटुकी ल्याउनु भयो, दिशा गर्दाखेरि अलिअलि भिजेर।
जोडेर
दिदीले पटुको बाँध्दै हुनुहुन्छ। ठिक्क ठिक्क बाँध्नु, फेरि पेट कस्छ, पेट दुख्छ फेरि है दिदी। ठिक्क ठिक्क हुने गरेर। बस आइपुग्यो। आमाले यो फोटो मलाई हेर्दै यो फोटो तेरो आफ्नै हो कि होइन भनेर सोध्दै हुनुहुन्छ। मेरै हो आमा। बस आइपुग्यो। ए बस आयो आमा, गाडी आइपुग्यो। ऊ त्यहाँ राख्नु। दर्शकबिन अहिले चाहिँ हामी दमौली आइपुगिसकेको छौँ आमा र म। आमालाई चाहिँ भोक लाग्यो भनेर बिस्कुट दिएको, पानी दिएको। यताबाट आएको केशवटार, यताबाट यतापट्टि दमौली, ऊ त्यो खुँदी डाँडा हो। मैले बुकिङ गरेको बस यताबाट आउँदैछ। बस र माइक्रो त टन्नै आएर छ, तर अलिकति आमालाई आरामदायी तरिकाले चाहिँ लैजाउँ भनेर। यहाँ चाहिँ प्रतीक्षालय छ। प्रतीक्षालयमा आमा बिस्कुट खाँदै बस्नु। आमा अलिक खानुहुन्छ? अलिक खानुहुन्छ? बिस्कुट अझै खानुहुन्छ? आमा बस आइपुग्नै लाग्यो, अब त बजारतिर आइपुग्नै लागेछ क्या बस।
टिकेर पसेर लाग्छ नि।
पनि बसबाट ओर्लेर लुगु ललितपुर जाँदैछौँ। आमा अब साइरीका भएको ठाउँमा पुग्ने है। गाडी के भएको छ अरे?
कुन लखर लखर भन्छ तर।
लखर लखर भन्छ। आमाले भन्नुभयो कि गाडी खतरा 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 गरेर करायो भन्दै हुनुहुन्छ। भाइको नाम के हो?
मेरो मनोज श्रेष्ठ हो है।
ए कहाँ हो नि घर?
मेरो काभ्रे प्लान छ।
ए ल, हामी चाहिँ अब यो कलङ्कीको सबवेबाट अन्डरग्राउन्डबाट पास हुँदैछौँ। ओके दर्शकबिन, फाइनल्ली हामी आइपुग्यौँ। र नातिनी मेरो छोरी साइरिका चाहिँ यसले कराते खेल्न गएको कारणले हामी आइपुग्दा नातिनी थिएन। मेरो श्रीमती छोरीलाई लिन गएको छ करातेमा। आमा नातिनी खोइ
कुन्नी।
भेट्न मन लाग्छ बेसरी? कहिले आउला भएर चाहिँ कराते खेल्न गएको छ क्या ढुसिङ ढुसिङ गर्ने।
नि।
ओके दर्शक, हामी यहाँ आमालाई चाहिँ सुत्ने चाहिँ यहीँ हलमै हो। यतापट्टि किचन एट्याच छ, आमालाई टिभी हेर्ने सजिलो हुन्छ। यही पछाडिको बेडमा टक्क आमा सुत्नुहुन्छ, हामीहरू चाहिँ उतापट्टि। र यहाँ हलमा सेपरेट रुममा राख्नुभन्दा नि यस्तो हलमा चाहिँ राख्नु ठिक जस्तो लाग्छ बुढी आमाहरूलाई चाहिँ, किनभने बोरिङ फिल हुन्छ आमालाई। यहाँ हलमा भइसकेपछि हामी सबैको ओहोरदोहोर घरि न घरि भएर हुन्छ, कहिले बुहारी किचनमा, कहिले नातिनी यता टिभी हेरेर हुन्छ, अनि टाइम पास हुन्छ नि आमालाई, रमाइलो हुन्छ नि त। सेपरेट रुममा बस्यो भने कुरकुर्ती झ्याउ लाग्न सक्छ। आमा अब यहीँ सुत्ने है, यो पछाडिको खाटमा सुत्ने है तपाईँ है। अनि आमालाई टोइलेट पनि नजिकै छ, म देखाउँछु। यता किचन भयो, यता खाँद्रुङ खुन्द्रुङ आवाज आइरहेको छ, आमालाई टाइम पास हुन्छ आवाजहरू आउँदाखेरि। टोइलेट यहाँ नजिकै छ, आमालाई चाहिँ यस्तो किसिमको टोइलेटै कम्पलसरी चाहिन्छ, नत्र दिशा गर्न सक्दैन, टुक्रुक्क हामी जस्तो बस्न सक्दैन नि त। हामी यता सुत्छौँ, यता पाहुना साहुना आयो भने। अब नातिनीलाई कुर्नुहोस् है, नातिनी आइपुग्यो।
मामु यो लिनु न।
छोरी आइपुग्यो। हेलो, गुड इभिनिङ, के छ?
नमस्ते। होइन ढोग्न ला जोडले जोडले।
ल खै कुन बेल्ट हो?
मेरो नाम ठुलो।
अब ग्रिन हुन्छु।
कहिले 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 अपग्रेड भयो?
पहिल्यै भएको।
हो र?
अब ग्रिन त हुन्छु असारमा।
ल एक पाँच देऊ त, एक पाँच देऊ त।
हजुरको पेटमा।
आया बिस्तारै भनेर क्या साँच्चै हानेको। आया आया आया
अनि उहाँले नि फोन देऊ भन्नुभएको थियो।
बिस्तारै भनेर क्या खतरा कस्तो पावर दियो क्या।
अब बिस्तारै भनेको
झन्डै मारेको छोरीले, झन्डै मरेको छोरीले, झन्डै मरेको छोरीले।
ढोगिसके। आया Bye bye.
Okay दर्शकवृन्द, हामी आइपुग्यौँ, छोरीलाई पनि भेटिसक्यौँ। पसिना गनाएछ।
पसिना त आउँछ नि मेरो।
Okay bye bye, good night साथीहरू।
बाई।
आमा बाई बाई दिनु त, Bye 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 bye.